काट्न लागिएको भेडाको पाठो झैँ, उन पक्रनेहरूको सामु लगिएको भेडा झैँ मुख खोल्नु भएन उहाँले। जबरजस्ती दोस्याएर पक्रियो उहाँलाई। उहाँको बारेमा कसले परवाह गर्थ्यो र? जीवितहरूको भूमिदेखि हटायो उहाँलाई। हाम्रै अपराधको निम्ति उहाँलाई मृत्युमा हिर्काइयो। दुष्टहरूको माझमा एउटा चिन्ह छुट्टियो, कुकर्मीहरूसँगको शमशान। भूल उहाँले कुनै गर्नुभएको थिएन, कुनै झुट वाक्य नै न त उहाँको मुखबाट निस्क्यो। तर उहाँलाई पिट्ने प्रभुको मर्जी भयो। पाप मोचनमा आफ्नो जीवन अर्पण गर्नुभयो। आफ्ना सन्तानलाई उहाँ दीर्घ जीवी देख्नुहुन्छ अनि प्रभुको मर्जी उहाँद्वारै पुरा हुनेछ। पक्का कष्ट पाए।
उहाँले आज्ञाकारिता सिक्नुभयो र पूर्णता प्राप्त गरेपछि उहाँले आज्ञा पालन गर्नेहरूको निम्ति अनन्त मुक्तिको कारण बन्नुभयो। प्रिय धर्मभाइ, स्वर्गदूतहरू छिछोरिसक्नु भएको ईशपुत्र यीशुलाई अति महान महापुरोहित पाएर हामी आफ्नो विश्वासमा जकडेर बसौँ। हाम्रा महापुरोहित हामीहरूको दुर्बलतामा सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर पाप बाहेक अरू सबै कुरामा हामी जस्तै जाँचिएको हुनुहुन्छ। त्यसै कारण दया र कृपाद्वारा सुअवसरमा सहायता पाउन सकौँ भनेर निर्धक्क अनुग्रहको सिंहासन प्रमुख पुगौँ, सिंहासन सम्मुख पुगौँ। आफ्नो पार्थिव जीवनकालमा यीशुले उच्च नाम।
तपाईहरू यसरी बसेर यो पवित्र वचनलाई मनन गर्नुहोस्। सबैजना बस्नुहोस्।
प्रार्थना भनिसकेर यीशु आफ्ना चेलाहरूसँग केद्रोन खोला पारी जानुभयो। त्यहाँ एउटा बगैँचा थियो। आफ्ना चेलाहरूसँग उहाँ त्यसभित्र पस्नुभयो। त्यसै ठाउँमा यीशुले आफ्ना चेलाहरूसित बारम्बार भेट गर्ने हुनाले उहाँलाई धोका दिने जुदासले पनि त्यो ठाउँ चिनेको थियो। कुल्चो राकोहरू र हात हतियार लिएका सिपाहीहरू तथा मुख्य पुरोहित र फारिसीहरूका कर्मचारीहरू साथमा लिई जुदास त्यहाँ पुग्यो। आफूमाथि आइपर्न लागेका सबै कुरा जानी यीशु आफै तिनीहरूलाई भेट्न भन्नुभयो, तिमीहरू कसलाई खोजिरहेका छौ? तिनीहरूले उहाँलाई उत्तर दिए, यीशुले तिनीहरूलाई भन्नुभयो, म नै हुँ। उहाँलाई पक्राउने जुदास पनि त्यही थियो। यीशुले म नै हुँ भनेको सुनि तिनीहरू पछि हट्ने हुँदा भुइँमा लडे। यीशुले फेरि तिनीहरूलाई यीशुले पीटरलाई भन्नुभयो,
तरवार दाँतमा हाल, पिताले मलाई दिनुभएको कटोरा म नपिउनु।
यसो हुँदा सेनापति सिपाहीहरू यहुदी कर्मचारीहरूले यीशुलाई पक्रेर बाँधे औ सोझै अन्नासकहाँ।
अनि प्रेमको बन्धनमा संयुक्त गराइन सकौँ, ख्रीष्ट हाम्रा प्रभुद्वारा।
यहुदी जातिहरूको लागि हामीहरू प्रार्थना गरौँ। यहुदी जातिको लागि पनि हामी प्रार्थना गरौँ। यिनीहरू उहाँको नामतर्फ, प्रेममा अनि सन्धि व्यवस्थातर्फ, विश्वसनीयतामा बढ्दै जाउन् भनी प्रभु हाम्रा परमेश्वर सर्वप्रथम उनीहरूसँग बोल्नुभयो। घुँडा टेकौँ, उठाउँ सबै।
हे सर्वशक्तिमान अनन्त परमेश्वर, तपाईले एब्राहम र उनका सन्तानलाई मुक्तिका प्रतिज्ञाहरू गर्नुभयो। तपाईको धर्ममण्डलीका अर्जी बिन्तीहरू दयापूर्वक सुनिदिनुहोस्। तपाईले सर्वप्रथम आफ्नै जाति बनाउनु भएका यी मानिसहरूले मुक्तिको परिपूर्णता प्राप्त गर्न सकौँ, ख्रीष्ट हाम्रा प्रभुद्वारा।
ख्रीष्टमा विश्वास नगर्नेहरूका लागि हामी प्रार्थना गरौँ। ख्रीष्टमा विश्वास नगर्नेहरूका लागि हामी प्रार्थना गरौँ। पवित्र आत्माद्वारा प्रबुद्ध पारिएर उनीहरू पनि मुक्तिको बाटोमा लागेर अघि बढ्न सकुन्। घुँडा टेकौँ, उठाउँ सबै।
हे सर्वशक्तिमान अनन्त परमेश्वर, यीशु ख्रीष्टलाई स्वीकार नगर्नेहरूमाथि तपाईको अनुग्रह वर्षाउनुहोस्। तपाईको नजरमा निष्कपट हृदय लिएर हिँड्दा उनीहरूले सत्यलाई भेटाउन सकुन्।
सान्त्वना दिनुहोस्, पवित्र विश्वास बढोस् अनि अन्तमा मुक्ति सुरक्षित राखिदिनुहोस्, ख्रीष्ट हाम्रा प्रभुद्वारा।